जय मसीह दर्शकहरू, आज हामी रसुवाको एक गाउँमा छौँ, नौकुण्ड भन्ने ठाउँमा। आज चाहिँ हामीसँग एकजना पाहुना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। बा जय मसीह।
जय मसीह।
तपाईँको नाम के पर्यो?
हर्कबहादुर तामाङ।
कति वर्ष हुनुभयो?
61 वर्ष।
को को छन् परिवारमा?
परिवारमा छोरा 3टा छ, अनि आफ्नो बुढी छन्, अनि नाता नातिनीहरू छन्।
तपाईँ पहिला के काम गर्नुहुन्थ्यो?
पहिला म झाँक्री काम गर्थ्यो।
झाँक्री काम?
हजुर।
यो गाउँको तपाईँ झाँक्री?
हजुर।
झाँक्री भने के हो?
यो त्यति भूत फ्याल्ने, भूतलाई उठाउने, भूतलाई फ्याल्ने गर्दाखेरि त्यही भूतले पनि आफूलाई नै सजाए।
भनेको सामान्य अर्थमा भूत फ्याल्ने, भूत खेलाउने, भूतलाई उ गर्ने काम चाहिँ झाँक्रीको काम हो।
हजुर।
बिरामी हुँदा पनि निको पार्ने पनि काम गर्छ होइन झाँक्रीहरूले?
हजुर हजुर।
भनेपछि तपाईँले कसरी यो झाँक्री सिक्नुभयो?
मैले चाहिँ अब यस्तो गरी चाहिँ सिकेँ कि अब हाम्रो चाहिँ अब यो ठाउँमा, यो ठाउँको नाम त अब पहिलाको स्थापित त अब रसुवा जिल्ला होइन, रसुवा जिल्ला यर्सा गाविस वडा नम्बर 2 युब्रा भन्छ होइन। युब्रामा म बसोबास गर्छु र युब्रामा बस्दाखेरि अनि बसेँ। अनि मैले चाहिँ अहिले वर्ष 61को भयो। अनि मैले 30 वर्ष पुग्दामा मैले 30 वर्ष के अरे 20-19 वर्षको अन्दरमा मैले झाँक्री काम गर्यो र झाँक्री काम सिक्यो। अनि त्यो झाँक्री कामलाई काम गर्दै जाँदाखेरि अनि बिरामीहरूलाई उपचार गर्ने, उपचार गर्ने नै भन्ने मैले चाहिँ त्यतिखेर अब झाँक्रीले उपचार गर्छ भन्ने कुरा चाहिँ विश्वास लाग्यो। त्यो विश्वासमा चाहिँ मैले जिरहेको थियो र गरिरहेको थियो। तर त्यो
तपाईँ जब झाँक्री सिक्नुपर्छ भनेर तपाईँलाई कसरी त्यो चाहिँ मनमा आयो नि?
यो चाहिँ मेरो बुबा चाहिँ अहिले 72 सालको चाहिँ 12 गते भूकम्पले चाहिँ उहाँ मृत्यु हुनुभयो।
घर।
अनि मेरो बुवाले भन्दै हुनुहुन्थ्यो कि अब यो डाक्टर नपाउने ठाउँ, कुनै चाहिँ अब केही नपाउने ठाउँमा अब भूतहरू धेरै लाग्छन् र तिमीले पनि झाँक्री काम सिक्यौ भने यो सबैले चाहिँ निको हुन्छन् भन्ने चाहिँ तिमी झाँक्री बन्नुपर्छ भनेर चाहिँ मेरो बुवाले भन्नुभयो। र मेरो काका यो यर्सामा बस्थ्यो, त्यो खेमे भन्ने स्थानमा बस्तीमा होइन। अनि उहाँ झाँक्री हुन्थ्यो। अनि उहाँले पनि अब उहाँ गुरु मानेर चाहिँ मैले सिकाएँ। अनि सिकाउँदै गर्ने क्रममा मैले गरेँ, तर त्यो कामहरू गर्दाखेरि 30 वर्षसम्म मैले झाँक्री काम गरेँ। र झाँक्री काम गर्दाखेरि तर मैले चाहिँ हरेकको चाहिँ ढुङ्गाहरूलाई दर्शन गरेँ, तर मुक्ति नपाउँदो रहेछ।
भनेपछि तपाईँले चाहिँ समुदायको लागि रोग बिमार भएको निको पार्नको लागि तपाईँ झाँक्री पेसामा जानुभयो, झाँक्री सिक्नुभयो।
हजुर।
र त्यस सिलसिलामा तपाईँले विभिन्न व्यक्तिहरूलाई पनि उपचार गर्नुभयो भएन? के के गर्नुभयो?
उपचार भन्नु नै अब त्यो मैले चाहिँ औषधि दबाईहरू चाहिँ पनि केही पनि गर्न सकिएन। त्यो पहिला पहिला मरेर गएको बाजेहरूको नाम लिँदै मैले चाहिँ अब त्यो नचाहिँदो काम गरिरहेको रहेछ भन्ने कुरा चाहिँ मैले अहिले महसुस भएको छ। तर मैले चाहिँ त्यो भूतहरूलाई पसाउँदै गर्दाखेरि त्यो मान्छेहरू निको हुन्थ्यो।
भनेपछि तपाईँले चाहिँ निको पार्ने चाहिँ तपाईँको बितेका पुर्खाहरूको नाम लिने?
हजुर।
अनि के तपाईँलाई सुनाउन आउँथ्यो कि के हुन्थ्यो, के सुन्नुहुन्थ्यो आवाज?
सुन्नुहुन्थ्यो, अलिअलि सुन्नुहुन्थ्यो। त्यो भूतको खेलाइ रहेछ होइन, त्यो भूत रहेछ। तर भूतले चाहिँ अब सपनामा जस्तो चाहिँ अब मलाई चाहिँ यसरी खान दिएमा यो मदौरीलाई अभिषेक पार्छु भनेर चाहिँ सपना जस्तो चाहिँ देख्न हुन्छ। त पहिला पहिला पुर्खा पुर्खामा मरेको त्यो आत्माहरूले आएर भन्दछ।
आत्माले आएर भन्छ, भनेपछि तपाईँलाई चाहिँ त्यो आवाज आउँथ्यो एक प्रकारको, त्यो आवाजले तपाईँले खानेकुरा दिएपछि त्यसले मागेको कुरा दिएपछि त्यो मान्छेहरू निको हुन्थे।
हजुर।
र त्यसपछि चाहिँ तपाईँले समुदायमा कति वर्षसम्म त्यो काम गर्नुभयो?
30 वर्षसम्म।
30 वर्षसम्म निरन्तर काम गर्नुभयो।
हजुर।
र त्यसपछि तपाईँ चाहिँ एकजना अहिले असल क्रिस्चियन हुनुहुन्छ, तपाईँकै नेतृत्वमा विशेष गरेर यहाँ अहिले भर्खरै भवन पनि निर्माण भएको छ, तपाईँकै गाउँमा चर्चको अगुवाई तपाईँले विशेष, तपाईँको विशेष भूमिका छ। तपाईँले सुसमाचार चाहिँ पहिला कसरी सुन्नुभयो?
मैले सुसमाचार यसरी सुन्यो। अब यो जस्तो चाहिँ झाँक्री काम 30 वर्षसम्म झाँक्री काम गर्दाखेरि तपाईँलाई मुक्ति पाउँदैनौँ र एकजना अर्को जम्मा 14 जना यो 2000 73 सालमा मलाई सुसमाचार पायो। 73 सालमा सुसमाचार पाएपछि 73 साल जेठको 29 गते शुक्रबारको दिनमा म अब भन्नुपर्दा मैले त्यतिखेर केही पनि थाहा थिएन, म झाँक्री काम गर्दै थियो। र त्यसको सिलसिलामा के भयो भने सुसमाचार सुनाउँदाखेरि त्रिशुलीबाट चाहिँ अगुवाईजनाहरू आउनुभएको रहेछ। त्यतिखेर चाहिँ मैले थाहा थिएन अब के हो भनेर। म त अलिअलि झाँक्री काम पनि गर्थ्यो र राजनीतिक क्षेत्रमा राजनीतिको कुराहरू चाहिँ अलिअलि चाहिँ मोटामोटी म गर्ने व्यक्ति हो होइन, झाँक्री काम पनि गर्ने र राजनीति पनि गर्ने। अनि त्यतिखेर मैले चाहिँ के सोच्यो भने अब उहाँहरूले चाहिँ सुसमाचार, परमेश्वरको सुसमाचार लिएर आउनुभएको रहेछ। आउँदाखेरि मैले त कुन पार्टी हो तपाईँहरू भनेर चाहिँ भने। अन्त भन्दाखेरि हामी त पार्टीको कुरा हामी पार्टी गर्दैनौँ बाजे, तपाईँ झाँक्री बाजे हुनुहुने रहेछ र तपाईँको चाहिँ मलाई दर्शन त्यसरी दियो, त्यसरी पायो। तपाईँको घरमा धेरै दुःख पाउँदो रहेछ, धेरै सताउटीहरू आउँदो रहेछ, धेरै चाहिँ शैतानको गुणहरू चाहिँ रहेछ भन्ने कुरो चाहिँ उहाँ पास्टर बाबुले भन्नुभयो।
भनेपछि तपाईँको घरमा के के हुन्थ्यो?
मेरो घरमा भन्नुपर्दा यसरी चाहिँ हो, भन्नुपर्दा मेरो बुढीको नाम लामदिकी, मेरो नाम हर्कबहादुर तामाङ, मेरो बुढीको नाम लामदिकी तामाङ हो। लामदिकी तामाङलाई म आफै पनि झाँक्री र मेरो गुरुहरू पनि झाँक्री। हप्तामा तपाईँको हप्तामा चाहिँ अब हप्तामा केही नभए पनि मिनिमम 7,000देखि 8,000 खर्च लाग्थ्यो। र एउटा कुखुरा किन्दाखेरि, एउटा बाख्रा काट्दाखेरि, भेडाको चाहिँ च्याङ्राहरू काट्दाखेरि मलाई धेरै खर्च लाग्थ्यो। हप्तामा मिनिमम 10-15 हजार खर्च लाग्थ्यो। अनि लाग्दाखेरि अहिले चाहिँ मैले चाहिँ त्यसबाट चाहिँ अब मैले 73 सालको जेठको 26 गतेको दिनमा सुसमाचार पाएँ। सुसमाचार पाएपछि तपाईँको घरमा धेरै सताउटी आउँदो रहेछ, धेरै चाहिँ अब शैतानको गुण रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले बताउनु भयो सुसमाचार प्रतिहरूले। अनि बताउनु भएपछि के के हुन्छ त, शैतान भन्ने के हो भनेर मैले सोधेँ। शैतान भनेको आफूले पुगाइरहेको कुरामा धेरै पिर्दो रहेछ, धेरै खर्च हुने रहेछ तपाईँको भन्ने चाहिँ अब उहाँहरूले भन्नुभयो। भन्नुभएपछि पक्का हो त यो कुरा भनेर मैले गरौँ। अब तपाईँ विश्वास गर्नुहोस्, योबाट चाहिँ आन्दे हुन्छ, तपाईँको खर्च पनि कमी हुन्छ र तपाईँको खर्चमा यस्तो शैतानी कामहरू त्यस्तो मुक्ति पाउन सक्दैनौँ र केही पनि गर्न सक्दैनौँ, खालि सही बाटोमा हिँड्नु पाउँदैनौँ, असही बाटोमा डढाउँछौँ भनेर चाहिँ उहाँहरूले सुसमाचार ल्याउनु भयो। अनि पक्कै अनि मेरो एउटा लाङटाङ हिमालको हिउँ पग्लिने जस्तो चाहिँ मैले चाहिँ अब मेरो मन पग्लियो। त्यो सुसमाचार सुन्नु बित्तिकै। अनि मन पग्लिएपछि मेरो चाहिँ अब शैतान भन्दो रहेछ। अब त्यतिखेर भूत बुझाउने सामानहरू मेरो चाहिँ जम्मा मिनिमम 3वटा ढिँडो थियो। अनि हरेकको चाहिँ सामानहरू गर्दाखेरि त्यो सामानहरू मिनिमम मेरो 1.5 लाख रुपियाँ, 2.5 लाख रुपियाँको थियो। अनि त्यही दिनमा चाहिँ त्यही 26 गतेको दिनमा सुसमाचार पाउने दिनमै म ग्रहण भएँ, प्रभुले पाएँ, प्रभुले मलाई चुन्नुभयो। अनि चुनेपछि त्यही सामानहरू पनि त्यही दिनमा मैले नष्ट गरेँ। नष्ट गरेपछि अहिले अब मिनिमम 5 वर्षमा लागेको छु। अहिले मेरो जीवन आनन्द छ। मेरो प्रभुसँग जिइसकेपछि अहिले कारमार केही पनि गर्नु परेन र मैले त्यो झाँक्री काम पनि मैले हटाइदियो। त्यो प्रभुको नाममा मैले इन्कार गर्यो र इन्कार गरेर मैले चाहिँ आनन्द जीवन पाएको छ, आनन्दभन्दा आनन्द भएको छ भन्ने चाहिँ चाहन्छु, भइरहेको छु म।
भनेपछि तपाईँले चाहिँ जब झाँक्री काम गर्नुभयो त्यसपछि तपाईँको श्रीमतीलाई चाहिँ के निको भयो कि भएन, के भयो?
म आफै झाँक्री, तर मैले नसकेको खण्डमा अर्को झाँक्रीहरू बोलाएर चिन्ह गर्दाखेरि पनि त्यो निको हुन सकेन।
श्रीमतीलाई गर्नु पर्थ्यो। कति खर्च भयो त्यो अन्दाज छ, केही छ डाटा केही कलेक्सन गर्नुभएको छ?
छ, एकदम छ। अब जहिले पनि अब हप्तामा एकदम महिनामा केही नभए पनि मेरो 20,000 रुपियाँ खर्च हुन्थ्यो।
कति वर्षदेखि?
लगभग 5 वर्षसम्म यस्तो दुःख भोगेँ।
उहाँलाई के हुन्थ्यो?
उहाँलाई चाहिँ एकदम गोला हान्ने, सोला हान्ने, अनि फेरि गुल भनेर गुल भन्छन् होइन, पेटमा गुल हिँड्ने, अनि टाउको दुख्ने, टाउको रिँगाएर चाहिँ माथि उठ्नु नसक्ने, अनि दिसापिसाब पनि गर्नु नसक्ने अवस्थामा थियो।
डाक्टरलाई देखाउनु भएन?
डाक्टरले देखाएन।
तपाईँहरूले यही धामी झाँक्रीमा विश्वास गर्नुभयो र निको भएन।
विश्वास गरे भएन।
त्यो विश्वास गरेपछि के भयो फेरि उहाँलाई?
विश्वास गरेपछि अहिले त्यो गुलहरू, त्यो गुल उठाउने सोला हान्ने, गोला हान्ने, टाउको रिङ्गाउने, टाउको दुख्ने, हरेकको चाहिँ हात खुट्टा चाहिँ नचल्ने अवस्थाहरू चाहिँ अहिले प्रभु पाएपछि एकदम चङ्गाइ भएको छ।
सुसमाचार आएपछि तपाईँले पनि विश्वास गर्नुभयो।
हजुर।
र उहाँले पनि विश्वास गर्नुभयो।
हजुर, हाम्रो परिवारले नै विश्वास गर्यो।
सबै परिवारले तपाईँहरू विश्वास गर्नुभयो?
हजुर, विश्वास गर्यो। विश्वास गर्दाखेरि मेरो नाम हर्क बहादुर तामाङ।
अनि तपाईँले विश्वास गर्दाखेरि अनि तपाईँलाई मनमा आएन, ओहो म त एउटा चाहिँ तामाङ समुदायको, त्यसपछि त्यसमा पनि झाँक्री मान्छे, समाज समुदायले समाजले के भन्लान् भन्ने तपाईँलाई केही फिक्री, केही चिन्ता आएन?
मलाई केही चिन्ता आएन, केही चिन्ता आएन। यत्रो चाहिँ अब खर्चमा हप्तामा चाहिँ अब हप्तामा अब महिनामा 20,000 खर्च हुने रहेछ भने अब त्यसमा चाहिँ अब राम्रो चङ्गाइ पनि भयो, राम्रो पनि भयो भने कसलाई कसैको चाहिँ डर पनि मानेन, भर पनि मानेन, एउटा मात्रै प्रभु येशू ख्रीष्टले विश्वास गर्यो।
भनेपछि उहाँ तपाईँको श्रीमती निको हुनुभयो?
निको भयो एकदम।
अनि त्यसपछि तपाईँको समुदायले मान्छेहरूले के भने त?
मान्छेहरूले चाहिँ के भन्यो भने अब तपाईँ अब 30 वर्षसम्म झाँडी काम गरेको, अब सम्पूर्ण चाहिँ अब तपाईँले चिन्ता गर्दाखेरि सबै मान्छे निको हुन्थ्यो, अनि तपाईँको बुढी किन निको हुन सकेन? अहिले क्रिस्चियन भएर मलाई साह्रै घृणा त उनीहरूले गरिरहेको छ, तर मैले त्यो कुराहरू मानेको छैन। र मैले चाहिँ मेरो सोचमा चाहिँ के आयो भने एउटा चाहिँ मुक्तिदाता परमेश्वर नै हुनुहुने रहेछ, हामीलाई बनाउनु हुने परमेश्वर नै हुनुहुने रहेछ, आकाश बनाउनु हुने परमेश्वर, धरती बनाउनु हुने परमेश्वर, मानिस बनाउनु हुने परमेश्वर त यो रहेछ। तपाईँहरूले यति साह्रो घृणा नगर्नुहोस्, तर हामी बनाउने परमेश्वर त यो मात्र परमेश्वर रहेछ भन्ने म विश्वास भएँ। अनि विश्वास गरेर म भएको। अहिले मेरो घरमा मेरो जीवन हेर्नुहोस्, मेरो जीवनमा आनन्द छ।
तपाईँलाई कसैले करकाप गरे गरेन कि गर्यो कि तपाईँलाई कसैले पैसा दियो कि कसैले प्रलोभन देखायो कि देखाएन तपाईँलाई?
मलाई चाहिँ प्रभुमा जिउँदाखेरि त्यस्तो पैसाको कुरामा चाहिँ लोभ लालच लागेन। एउटा मात्रै दुःख त के हो भने अब उहाँहरूले सुसमाचार ल्याउनु भयो, सुसमाचार ल्याउनुपछि तपाईँको खर्चबाट चाहिँ अब अलि मुक्त हुन्छन् र तपाईँले आनन्द जीवन पाउँछन्, सुख पाउँछन्, आनन्द जीवन स्वर्ग राज्यमा जानु पाउँछन् भन्ने कुरा उहाँ सुसमाचार ल्याउने गुरुबाहरूले चाहिँ सुसमाचार ल्याएपछि मैले पूर्ण विश्वास गर्यो। कसैको कुरा नमानिकन म घनिष्ठ भएर परमेश्वरमा जियो।
भनेपछि तपाईँ लगभग 5 वर्ष जति भयो तपाईँले चाहिँ विश्वास गर्नुभएको?
विश्वास गरेको अब यो अहिले कुन साल हो मैले चाहिँ यति सालमा के गर्नु सक्दिनँ, अब लगभग 5 वर्ष हुन लागेको छ।
हुन लागेको छ। अनि तपाईँको परिवारले के भन्छन् अहिले?
परिवारले त अहिले एकदम आनन्द त भन्दा आनन्द छ त। जबसम्म मेरो भाइ र मेरो भाइहरू, आफन्तजनहरूले, दिदीबहिनी, दाजुभाइहरू अनि गाउँलेहरूले चाहिँ के भनिरहेको छ भने, ए तिमी यत्रो वर्ष झाँडी काम गरेको, अब यसो त विदेशी धर्म, अब विदेशी डुडुमा बिगेको, तिम्रो टाउको गनी गनी तिमीले खाएको अर्को पास्टरले खान्छन् भन्ने कुराहरू पनि त होइन, त्यो कुरा होइन। अब खाए खाउनु परमेश्वर जान्नुहुन्छ, त्यो कुरामा म नैनस्तो छैन। आफूले सुख पाएपछि, आनन्द पाएपछि त्यही नै राम्रो हो भनेर चाहिँ उहाँहरूलाई चाहिँ मुक्टालेर म अहिले बसिरहेको छु।
तपाईँ चाहिँ विशेष गरेर चाहिँ मण्डलीमा होइन एक प्रकारले असल प्रकारले आफ्नो जीवन जिइरहने र मान्छेलाई उत्साह दिने, प्रेरणा दिने र सिकाउने, आफै पनि काम गर्ने, अनि तपाईँहरूको भर्खरै मण्डली भवन यहाँ तपाईँकै गाउँमा आएको छ, यो कसरी सम्भव भयो?
यो सम्भव चाहिँ प्रार्थना गर्यो, परमेश्वरमा प्रार्थना गर्यो होइन। प्रार्थना गर्दाखेरि अब मेरो परिवार अब प्रभुमा जियो, परमेश्वरमा जियो, जियोपछि अर्को बुद्धिमानको परिवार र म हर्कको परिवार लगायत अनि फुर्बो सामुको परिवार, हामी 3 परिवार मात्रै छौँ यहाँ अहिले विश्वासी भनेको। अनि हामी 3 परिवारले पनि अब यो गाउँलेले चाहिँ घृणा गरिरहेको छ। ओ आज अब मण्डली स्थापना गर्दा हाम्रो मण्डली उद्घाटन छ, आउनुहोस् है भनेर मैले घर घरमा बोलाउँदाखेरि पनि उहाँहरू आउनु भएन। अझै पनि घृणितमा छ, तर उहाँहरूले नजानेर हो नबुझेर हो, एक दिन न एक दिन परमेश्वरले क्षमा दिनुहुने भने क्षमा दिनुहुन्छ र उहाँलाई माफ दिनुहुन्छ, उहाँको परमेश्वरको राज्यमा ल्याउनुहुन्छ भन्ने विश्वास छ मलाई।
अन्तिममा तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
हृदयको दर्शकहरूलाई अब एकदम अब प्रार्थना गर्छौँ अनि उहाँहरूले पनि धन्यवाद दिन चाहन्छौँ र मेरो जीवन र सुख र शान्ति दिएकोमा। अनि यो ठाउँमा अब नगुन्डा 2 युब्रा भन्ने ठाउँमा युब्रा मण्डली युब्रा चर्च बनाउँदाखेरि सबैले चाहिँ आर्थिकमा, भौतिकमा अनि बुद्धिमा, विवेकमा उहाँको परमेश्वरको प्रार्थनाद्वारा नै हामीले मण्डली भवन हामीले खडा गरिसकेको छौँ र आज उद्घाटन पनि भए।
हुन्छ, तपाईँको यो समयको लागि धेरै धन्यवाद छ। हस्, जय मसीह।
धन्यवाद, जय मसीह।